साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हामी आज सर्ट टर्म ट्रेडरले अर्थात् छोटो समयमा सेयर किन्ने र बेच्ने गर्ने जुन क्रेता र विक्रेताहरू हुन्छन् उहाँहरूको रुटिन के हुनुपर्छ त? जसरी हामी चाहिँ डेली रुटिन बनाउँछौँ, बिहान उठ्ने, मुख धुने, खाजा खाने, खाना खाने भनेर यसरी रुटिन बनाउँछौँ। त्यसै गरी जसले तपाईँ चाहिँ डेली ट्रेड गर्छन् अर्थात् डेली तपाईँ चाहिँ सेयर किनबेच गर्छन्, सर्ट टर्म ट्रेड गरेर छोटो समयमा किनबेच गरेर चाहिँ नाफा कमाउने उद्देश्य हुन्छन्, तिनीहरूको चाहिँ रुटिन के हुनुपर्छ त भन्ने विषयमा आज हामी छलफल गर्छौँ। साथीहरू, सेयर मार्केटमा विशेषतः दुई खालका तपाईँ चाहिँ लगानीकर्ताहरू हुने गर्दछन्। एक खालको लगानीकर्ताहरू जो चाहिँ छोटो समयमै सेयरमा किनबेच गरेर नाफा आर्जन गर्ने उद्देश्यका साथ प्रवेश गरेका हुन्छन् सेयर मार्केटमा भने अर्को चाहिँ के हुन्छ त भने लामो समयसम्मको लागि लगानी गर्ने लगानीकर्ता हुन्छन्। यसरी दुई खालको, एउटा इन्भेस्टर एउटा ट्रेडर गरेर दुई खालको चाहिँ लगानीकर्ताहरू हुन्छन् भने यो आज जुन म भिडियो तयार पार्दैछु यो चाहिँ कसको लागि त भने सर्ट टर्म ट्रेड गर्ने चाहने ट्रेडरहरूको लागि। यदि तपाईँ पनि सेयर मार्केटमा छोटो समयमा सेयर किनबेच गरेर त्यहाँबाट चाहिँ प्रफिट कमाउन चाहनुहुन्छ भने अथवा त्यही सोचिरहनु भएको छ भने यो भिडियो आज तपाईँको लागि नै हो। त्यसो हुँदा आजको यस भिडियोलाई स्किप नगरिकन तपाईँले सुरुदेखि अन्तिमसम्म हामीसँगै रहिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, अब सुरु गरौँ आजको यो भिडियो सर्ट टर्म ट्रेडर्सको डेली रुटिन। यो सर्ट टर्म ट्रेडर मैले भनि नै सकेको छु, सर्ट टर्म ट्रेडर भनेको चाहिँ छोटो समयमा लगानी गरेर त्यहाँबाट चाहिँ मुनाफा आर्जन गर्न चाहने लगानीकर्ताहरू, जसले हामी के भन्छौँ भनेपछि सर्ट टर्म ट्रेडर भन्छन्। नेपाली सेयर मार्केटका अनुसार के छ त भने एक दिनदेखि 15 दिनभित्रमा, हेर्नुहोस् है, एक दिनदेखि 15 दिनभित्रमा तपाईँको चाहिँ नाफा कमाउने जुन ट्रेडरहरू हुन्छन्, जुन चाहिँ लगानीकर्ताहरू हुन्छन्, उनीहरूलाई हामी के भन्छौँ भनेपछि तपाईँ चाहिँ सर्ट टर्म ट्रेड गर्ने ट्रेडर भन्छौँ। एक दिनदेखि 15 दिनसम्म, पहिलो दिनदेखि होल्ड किन्यो, त्यसपछि होल्ड गरेर 15 दिनमा बेच्यो। 15 दिन भने ट्याक्कै 15 दिन होइन, 15 दिनभित्रमा किन्यो र 15 दिनभित्रमा चाहिँ बेच्यो। यस्तोलाई हामी के भन्छौँ भनेपछि सर्ट टर्म ट्रेडर अर्थात् छोटो समयमा चाहिँ लगानी गर्ने लगानीकर्ता भन्छौँ हामी भने। अब यिनीहरूले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ त त्यसो भए? अब डेली रुटिन के गर्ने त? यो त तपाईँ चाहिँ प्रत्येक दिन चाहिँ जसरी हामी कुनै पनि अफिसमा डेली 10 बजीदेखि 4 बजीसम्म ड्युटी गर्छौँ, हो त्यसै गरी सेयर मार्केटमा पनि 11 बजेदेखि खोलेर 3 बजीसम्म हामी चाहिँ बसेर चार्ट हेर्ने, किन्ने, बेच्ने गर्ने जुन हुन्छ हो, त्यसरी त्यसले नै रुटिन बनाउनु पर्यो क्या। त्यसै रुटिन कसरी बनाउने त भन्ने कुरा म आज तपाईँसँग प्रस्तुत गर्न चाहन्छु। भने रुटिन कसरी बनाउनु त भने पहिलो फर्स्ट एक नम्बरमा के गर्नु पर्यो त त्यो लगानीकर्ताले भनेपछि बजार खुल्नुभन्दा अगाडि नै हाम्रो नेपाली मार्केट के छ त भनेपछि प्रि ओपन भनेर 10:30 देखि 15 मिनट 10:45सम्म खुल्छ भने त्यसपछि चाहिँ नियमित अर्थात् रेगुलर मार्केट चाहिँ कति बजीदेखि खुल्छ भने 11 बजीदेखि 3 बजीसम्म भने हो। यसरी मार्केट खुल्नुभन्दा अगाडि हेर्नुहोस् है, यसरी मार्केट खुल्नुभन्दा अगाडि नै के गर्नु पर्छ त्यो ट्रेडर भनेपछि चार्ट हेर्नु पर्यो, नेप्सेको चार्ट हेर्नु पर्यो अथवा तपाईँले चाहिँ कुन कम्पनी हेरिरहनु भएको छ त्यो कम्पनीहरू खोज्नु पर्यो क्या, सर्च गर्नु पर्यो। हो त्यसले तपाईँ के गर्नु पर्यो, चार्ट हेर्नु पर्यो है। मैले योभन्दा अघिल्लो भिडियोमै भनेको थिएँ के त भनेपछि तपाईँ चाहिँ चार्ट हेर्ने त हेर्ने के हेर्ने त, चार्ट देखिन्छ त्यहाँ, फेरि तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्नहरू देखिन्छ होइन, तलमाथि तलमाथि गएको रेहरू देखिन्छ, त्यो मात्रै धेरै त भएन। अनि चार्ट हेर्दाखेरि त्यो हेर्दाखेरि होइन त्यो भित्र हेर्ने के त त्यसो भए भने के गर्नु पर्छ त भने उसले जुन चार्ट हेरिन्छ चार्टमा चाहिँ कुन कुन कम्पनीले चाहिँ भोल्युमको साथ ब्रेकआउट दिन खोजिरहेको छ हेर्नु पर्यो। भनेपछि ब्रेकआउट भनेको के हो त भने एउटा हाम्रो तपाईँ चाहिँ एउटा लेभल हुन्छ यो यसरी सपोर्ट रेसिस्टेन्स लेभल, यसले चाहिँ ब्रेकआउट दिन खोजिरहेको छ तर के को साथ, भोल्युमको साथ होइन। हो त्यस्तो कम्पनीहरूलाई के गर्नुपर्छ वाच लिस्टमा राख्नु पर्यो। जुन कम्पनीले यसरी तपाईँ चाहिँ ब्रेकआउट दिन खोजिरहेको छ तर भोल्युमको साथ फेरि है, भोल्युम नआइकन ब्रेकआउट दिन खोजिरहेको छ भने त्यो फेरि हुँदैन, त्यो चाहिँ फेक ब्रेकआउट हुन्छ, यहाँ तपाईँ फस्नुहुन्छ त्यसो भएर के गर्नु पर्छ भनेपछि कुनै जुन कम्पनीले चाहिँ तपाईँको चाहिँ ठुलो भोल्युमको साथ, हाई भोल्युमको साथ ब्रेकआउट दिन खोजिरहेको छ, त्यस्तो कम्पनीहरूलाई के गर्नु पर्यो भनेपछि वाच लिस्टमा राख्नु पर्यो। 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर नम्बर नम्बर गरेर वाच लिस्टमा राख्नु पर्यो त्यो कम्पनीहरू है। के गर्नु पर्यो नम्बर 1 मा रुटिन बनाउँदाखेरि? नम्बर 1 मा त्यसको रुटिन के हुन्छ भनेपछि तपाईँ चाहिँ सेयर मार्केट खोल्नुभन्दा अगाडि नै चार्ट हेर्ने है। चार्टमा के हेर्ने त भने चार्टमा चाहिँ तपाईँ चाहिँ भोल्युमको साथ, हाई भोल्युम, एकदम धेरै भोल्युमको साथ ब्रेकआउट दिन खोजेको कम्पनी कुन कुन छ त्यो कम्पनीहरूलाई चाहिँ सर्ट लिस्ट तयार पार्ने। हेर्नुहोस् है, त्यो सर्ट लिस्ट तयार पारिसकेपछि अनि त्यो कम्पनीहरूमा तपाईँ चाहिँ के गर्नु पर्छ त भने इन्ट्री प्लान र एक्जिट प्लान बनाउने। धेरै मानिसहरूले चाहिँ के गर्छन् त भने तपाईँ चाहिँ सेयरमा चाहिँ लगानी गर्छन्, किन्छन्। म पनि पहिला त्यस्तै गर्थेँ, भर्खर भर्खर तपाईँ सेयरमा इन्ट्री गर्ने बेला म पनि त्यस्तै गर्थेँ। यसो यसो हेऱ्यो होइन, त्यो तपाईँ केसम्म पनि हेरिन थियो भने तपाईँ चाहिँ कसले ब्रेकआउट दिन लाग्यो होइन, कुन कम्पनीले भोल्युमको साथ ब्रेकआउट दिन थाल्यो, कुन कम्पनीले तपाईँ चाहिँ लो भोल्युमको साथ ब्रेकआउट दिन थाल्यो, केही नै थाहा हुन्न थियो, केही नै जानिन्न थियो। हेर्नुहोस् है, यसो हेऱ्यो, सेयर किनिदियो, छोडिदियो, इन्ट्री पनि थाहा छैन, एक्जिट पनि थाहा छैन। हेर्नुहोस् है, घाटा भयो भने ल खत्तम भयो, घाटा भयो भन्नु बस्यो, नाफा भयो भने ओहो नाफा भयो, नाफा भयो भने उत्साहित भयो होइन। त्यो चाहिँ बिना प्लान भयो क्या, प्लानै भएन। त्यो चाहिँ तपाईँ कस्तो भयो त तपाईँ भनेपछि तपाईँ चाहिँ बिना तपाईँ चाहिँ उसको चाहिँ भन्छ नि बिना ड्राइभरको सिप हुन्छ नि, तपाईँ चाहिँ जहाज, पानी जहाज जस्तो हो, जता जता हावा चल्छ त्यता त्यता जान्छ नि त होइन। पानी जहाज ड्राइभर नहालिकन तपाईँ चाहिँ त्यतै छोडिदिनु भने हो त्यस्तै हुने क्या। हामीसँग कम्तीमा चाहिँ निश्चित एक्जिट प्लान हुनु पर्यो र इन्ट्री प्लान हुनु पर्यो नि। तपाईँ पुग्ने गन्तव्य फिक्स हुनु पर्यो नि, यहाँनिर चाहिँ पुग्छु भन्ने हुनु पर्यो नि, यहाँदेखि यहाँसम्म पुग्छु भन्ने प्लान जब तपाईँसँग हुँदैन भने तपाईँ जहाँ जहाँ पनि अल्झिन सक्नुहुन्छ क्या, तपाईँ जहाँ जहाँ पनि जान सक्नुहुन्छ। तपाईँ त के भयो त भने तपाईँ चाहिँ खुल्ला छोडेको साँडे जस्तो भयो क्या। हो, त्यसो भएको भएर म आफै पनि त्यस्तो थिएँ पहिला, म पनि त्यस्तै गर्थेँ कि थाहा नै हुँदैन थियो होइन। सेयर मार्केटमा तपाईँ चाहिँ आउँथ्यौँ, सेयर मार्केटमा तपाईँ सेयर किन्यो होइन, तपाईँ चाहिँ बिना प्लान क्या, बिना प्लान किन्यो होइन, यसो किन्यो, मैले भने तपाईँ चाहिँ कहिलेकाहीँ तपाईँ चाहिँ बढ्थ्यो पनि, लकले साथ दिन्थ्यो, ओहो बढ्यो भन्ने हुन्थ्यो, कहिलेकाहीँ घट्थ्यो, ल खतम भयो घट्यो भन्ने हुन्थ्यो है। त्यसरी गर्नु हुँदैन हामीले। त्यो चाहिँ के भयो तपाईँ चाहिँ पुरै आफ्नो सम्पत्तिले बेवास नगरे जस्तो, माया नगरे जस्तो, फुत्त फ्याँके जस्तो भयो क्या, त्यसरी हुँदैन है। तपाईँहरू त्यसो नगर्नुहोस् भनेर यस्तो भिडियोहरू म बनाउँदै आइरहेको छु है। भनेपछि के गर्नु पर्छ तपाईँले भनेपछि मैले भनिसकेको छु, ट्रेडरले अथवा तपाईँ चाहिँ सेयर मार्केटमा पैसा कमाउन चाहनुहुन्छ भने पहिला फर्स्ट के गर्नु पर्यो अरे, तपाईँले चाहिँ सेयर मार्केट खुल्नुभन्दा अगाडि है तपाईँले चाहिँ चार्ट खोल्नु पर्यो। चार्टमा के हेर्नु पर्यो भनेपछि हाई भोल्युमको साथ अथवा ठुलो भोल्युमको साथ ब्रेकआउट दिएको कम्पनी तपाईँले सिलेक्सन गर्नु पर्यो। अन्त धेरैवटा कम्पनी हुन्छ नि त, त्यो धेरैवटा कम्पनीहरू सिलेक्सन गरिसकेपछि त्यो कम्पनीमा तपाईँ कुन कुन कम्पनीमा तपाईँ चाहिँ किन्ने हो सेयर, कुन कुन कम्पनीमा तपाईँ चाहिँ सेयर किन्ने हो त्यो सेयर किन्ने कम्पनीको चाहिँ इन्ट्री र एक्जिट प्लान बनाउनु पर्यो क्या होइन। कहाँनिर इन्ट्री गर्ने र कहाँनिर एक्जिट गर्ने, इन्ट्री एक्जिट प्लान त बनाउनु पर्यो। हेर्नुहोस् है होइन, तपाईँ चाहिँ इन्ट्री प्लान माथि टुप्पो बनाएर तपाईँ चाहिँ एउटा चाहिँ मार्केट यसरी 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 माथि गयो, तपाईँ चाहिँ पुरै माथि टुप्पो गरेर इन्ट्री गर्नुभयो भने त के भयो, तपाईँ इन्ट्री प्लान त राम्रो भएन नि। यसले के गर्छ भने अब त मार्केट रिभर्स हुने बेला भयो नि त, यसो घट्ने बेला भयो होइन, तपाईँले त यसले त चाहिँ नाफा दिँदैन नि, तपाईँ त घाटामा जानुहुन्छ। राम्रो कम्पनी हो नि हुन त हो। त्यस भएर तपाईँले के गर्नु भनेपछि इन्ट्री प्लान र एक्जिट प्लान पर्फेक्ट बनाउनु पर्यो है, त्यसरी प्लान बनाउनु पर्यो। अब कसरी इन्ट्री प्लान बनाउने एक्जिट प्लान बनाउने भनेर त मैले भिडियो बनाएर हालिसकेको छु, तपाईँले हेर्नु भएको छैन भने गएर हेर्नु होला। यदि होइन भने तल कमेन्ट गर्नुहोस्, म अझै पनि तपाईँलाई बुझाउने गरी भिडियो बनाउने छु, किनकि मैले बनाएको भिडियोहरू भनेको तपाईँको निम्ति नै हो। मैले बनाएको भिडियोहरू तपाईँ चाहिँ तपाईँको अवेरनेसको निम्ति हो, तपाईँको चाहिँ ज्ञान र नलेजको निम्ति हो। तपाईँले चाहिँ नलेजै पाउनु भएन भने यो भिडियोको अर्थ हुँदैन। त्यसो भएर इन्ट्री र एक्जिट प्लान मैले पहिला नै हालिसकेको छु, तथापि पनि यदि तपाईँले हेर्नुभएको छैन र अझ बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, म अझै पनि फेरि पनि पर्फेक्ट इन्ट्री प्लान र पर्फेक्ट एक्जिट प्लान कसरी बनाउन सकिन्छ भनेर तपाईँहरूसँग भिडियो लिएर आउनेछौँ है। अब यसरी तपाईँले के गर्नु भनेपछि इन्ट्री प्लान र एक्जिट प्लान बनाउनु पर्यो, कम्पनी छान्नु पर्यो होइन। कुनै पनि मानव ए भन्ने कम्पनी तपाईँले छान्नुभयो, यो वाल स्ट्रिट तपाईँ चाहिँ चार्ट हेर्नुभयो, चार्ट हेर्नु तपाईँ कुनै पनि ए भन्ने कम्पनी चाहिँ के छ भने तपाईँ चाहिँ पुरै यसरी तपाईँ चाहिँ होइन मार्केट तपाईँ चाहिँ यसरी यसरी पुरै चाहिँ हाई भोल्युम साथ ब्रेकआउट दिन थालेको रहेछ भने तपाईँले चाहिँ तपाईँ ए कम्पनी छान्नुभयो, चाहिँ त्यो लिस्ट तयार पार्नुभयो, त्यो लिस्टमा चाहिँ तपाईँ चाहिँ ए कम्पनी तपाईँले छान्नुभयो भने अब त्यो ए कम्पनी, त्यो जुन ए भन्ने कम्पनी छ होइन, हो त्यो ए भन्ने कम्पनीमा तपाईँले चाहिँ के गर्नु पर्यो त भनेपछि तपाईँ चाहिँ इन्ट्री र एक्जिट प्लान बनाउनु पर्यो। इन्ट्री कहाँ गर्ने र एक्जिट कहाँ गर्ने, पर्फेक्ट टाइम बनाउनु पर्यो है। त्यसले के गर्छ तपाईँलाई हेर्नुहोस् है, तपाईँको इन्ट्री प्लान के छ, इन्ट्री प्लानकै आधारमा तपाईँको चाहिँ प्रफिट निर्धारण गर्ने हो, रिजल्ट दिने हो क्या। तपाईँले इक्जाम दिनुहुन्छ नि, हो त्यो इक्जामले रिजल्ट जसरी आउँछ त्यस्तै गरी रिजल्ट आउने हो। तपाईँलाई राम्रो चाहिँ तपाईँ प्रिपेयर गरेर हेर्नुहोस्, यो भने प्रिपेयर हो यिनीहरू चाहिँ चार्ट हेर्ने, इन्ट्री चाहिँ के हो, इक्जाम हो होइन। तपाईँ इक्जाम राम्रोसँग दिनुभयो भने रिजल्ट के आउँछ, राम्रो आउँछ। त्यस भएर यसमा पनि के गर्नु पर्यो त तपाईँले भनेपछि इक्जाम भनेको चाहिँ के भनेपछि इन्ट्री प्लान, ट्रेन्ड हेर्नु पर्यो, ट्रेन्ड के छ होइन, त्यसपछि इन्ट्री प्लान र एक्जिट प्लान, यिनीहरू तपाईँको चाहिँ रिजल्ट निकालिदिन्छ, तपाईँले चाहिँ कस्तो रिजल्ट आउँछ भन्ने कुरा है। त्यसो भए तपाईँ चाहिँ यस्तो एउटा चाहिँ कम्पनी ए कम्पनी छान्नुभयो, त्यहाँ तपाईँले चाहिँ इन्ट्री प्लान बनाउनु भयो, तपाईँ इन्ट्री प्लान यहाँ बनाउनु भयो, हेर्नुहोस् है, इन्ट्री प्लान तपाईँले यहाँ बनाउनु भयो भने तपाईँ एक्जिट प्लान कहाँ, यहाँ अथवा यहाँ कहाँ, अथवा तपाईँले यहाँ पनि त हुनसक्छ। यहाँ एक्जिट प्लान बनाउनु भयो भने तपाईँ चाहिँ यहाँ चाहिँ यहाँबाट चाहिँ रिभर्स यहाँनिर आयो, यहाँ एक्जिट हुनुभयो भने तपाईँ नाफा यति त नाफा भयो नि त हो। त्यसरी तपाईँले एक्जिट र इन्ट्री प्लान तपाईँले चाहिँ के गर्नु पर्यो भनेपछि बनाउनु पर्यो है। यो ए भन्ने कम्पनी छानिसकेपछि अब यो ए भन्ने कम्पनी छानिसकेपछि तपाईँले इन्ट्री प्लान बनाउनु भयो र एक्जिट प्लान पनि बनाउनु भयो। यहाँनिरबाट इन्ट्री गर्ने, मानव तपाईँ चाहिँ 200 रुपियाँमा तपाईँले किन्ने र 250 रुपियाँ पछि बेच्ने भनेर तपाईँले प्लान बनाउनु भयो। 50 रुपियाँ प्रफिट राखेर तपाईँले चाहिँ बेच्ने के बनाउनु भयो, योजना बनाउनु भयो, प्लान बनाउनु भयो। हेर्नुहोस् है, अब त्यसपछि के गर्नु पर्यो त्यसमा भनेपछि अब त्यसपछि तपाईँले चाहिँ स्टप लसलाई फिक्स्ड गर्ने होइन। चाहिँ मैले तपाईँलाई बारम्बार भनेको छु, स्टप लस चाहिँ के हो त भनेपछि तपाईँ चाहिँ तपाईँलाई लङ रेसको घोडा बनाउने एउटा तत्त्व हो। सेयर मार्केटमा धेरै मानिसहरू लङ रेसमा टिक्न सक्दैनन्, धेरै लामो समयसम्म टिक्न सक्दैनन्, किन? स्टप लस नभएर। हेर्नुहोस्, स्टप लस राख्नै जान्दैन। त्यसो भएर स्टप लस कहाँ राख्ने भन्ने कुरा पनि मैले भिडियो बनाइसकेको छु, गएर हेर्नु होला है। भनेपछि अनि स्टप लस तपाईँले फिक्स गर्नु पर्यो। मैले भने तपाईँले चार्ट हेर्नुभयो, अनि चार्टमा तपाईँ चाहिँ के गर्नुभयो तपाईँले भनेपछि हाई भोल्युम साथ ब्रेकआउट गर्न खोजेको तपाईँको चाहिँ लिस्टहरू जो जो थियो तिनीहरू चाहिँ सर्ट लिस्ट बनाउनु भयो र त्यसमा तपाईँ चाहिँ ए भन्ने कम्पनीमा तपाईँ चाहिँ लगानी गर्ने योजना बनाउनु भयो र त्यसमा के गर्नुभयो त त्यसमा भनेपछि त्यसमा तपाईँ चाहिँ इन्ट्री र एक्जिट प्लान चाहिँ तपाईँले इन्ट्री प्लान बनाउनु भयो पहिला होइन। यसो तपाईँ चाहिँ के गर्नुभयो भनेपछि इन्ट्री प्लान बनाउनु भयो, यहाँबाट इन्ट्री गर्नुभयो र तपाईँ चाहिँ एक्जिट पनि प्लान बनाउनु भयो, यहाँबाट कहाँ यहाँ निस्किने अथवा यहाँ कहाँ निस्किने तपाईँले एक्जिट प्लान पनि बनाउनु भयो। हेर्नुहोस् है, इन्ट्री प्लान पनि बनाउनु भयो, एक्जिट प्लान पनि तपाईँले बनाउनु भयो है। अब तपाईँले के गर्नु पर्यो त्यसमा भनेपछि तपाईँले चाहिँ स्टप लसलाई फिक्स्ड गर्नु पर्यो है, स्टप लसलाई फिक्स गर्नु पर्यो, एसएललाई फिक्स गर्नु पर्यो, कहाँनिर चाहिँ राख्ने त्यो एसएल भनेर है। अनि एसएल पनि के छ तपाईँ भनेपछि एसएल पनि हामीले राख्न जान्दैनौँ, हामीलाई चाहिँ लाग्छ हामीले एसएल राख्यौँ भन्ने हुन्छ, तर एसएल नराख्दा अथवा राख्न नजान्दाखेरि पनि ठुलो समस्या हुन्छ, हामी राख्न जान्दैनौँ, त्यसो हिट भइहाल्छ फेरि हेर्नुहोस् होइन। त्यसो भएर त्यो एसएल कहाँ राख्ने भन्ने कुरा नि मैले भिडियो बनाएर राखिसकेको छु, गएर हेर्नु होला, त्यसमा चाहिँ एकदम विस्तृत रूपमा छ। अब हामी तपाईँले चाहिँ इन्ट्री यहाँ गर्नुभयो होइन, तपाईँ चाहिँ अब के गर्नु पर्यो भनेपछि अब तपाईँले चाहिँ तपाईँको रुटिनमा होइन, त्यो तपाईँले चाहिँ मार्केट चल्नुभन्दा अगाडि नै गर्नु पर्यो क्या, यो चाहिँ बिहानै हेर्नुहोस् होइन, बिहानै मार्केट चल्नुभन्दा अगाडि नै अथवा अघिल्लो दिन मार्केट क्लोज भइसकेपछि यसरी तपाईँ चाहिँ कम्पनी छान्ने, कम्पनी छानिसकेपछि त्यहाँ चाहिँ हो त्यो कम्पनीमै तपाईँ कुनै पनि मानौ तपाईँ कुनै पनि पर्फेक्ट प्रोग्राम हुन्छ नि, हामी धेरैवटा प्रोग्राम हेर्छौँ होइन, त्यो कुनै पनि पर्फेक्ट प्रोग्रामहरू के हुन्छ त साथी हो भने त्यो चाहिँ जुन दिन प्रोग्राम हुन्छ नि, हो जुन दिन प्रोग्राम हुन्छ त्यो प्रोग्राम चाहिँ त्यो जुन दिन प्रोग्राममा हेर्न जाने मानिसहरू हुन्छ त्यो ती मानिसहरूको लागि मात्रै त्यो प्रोग्राम त्यो दिन भइरहेको हो क्या। जुन प्रोग्रामरहरू हुन्छ नि, जुन प्रोग्राम तयार पार्ने मानिसहरू हुन्छ नि, तर तिनीहरूको लागि त्यो के हो त भनेपछि लगभग लगभग त्यो प्रोग्राम गर्नुभन्दा 3-4 दिन अगाडि नै सकिसकेको हुन्छ उहाँहरूको लागि। मैले धेरैवटा प्रोग्राम गरेँ होइन, कुनै दिन त्यस्तो भयो भने तपाईँ माझ सेयर गरौँला, मैले घुसेल महोत्सव पनि गरेको हो है, धेरै प्रोग्राम गरेँ मैले। तपाईँ चाहिँ त्यसो भएर पेपर वर्क पर्फेक्ट हुनु पर्यो क्या। पेपर वर्क पर्फेक्ट भएपछि रिजल्ट पर्फेक्ट आउने हो। कुनै पनि मैले तपाईँ भने कुनै पनि प्रोग्राम गर्नुभन्दा अगाडि नै होइन, यतिखेर चाहिँ प्रमुख अतिथि आउँछन्, यतिखेर तपाईँ चाहिँ नाच्ने, यतिखेर गाउने भनेर तपाईँ चाहिँ पर्फेक्ट पेपर वर्क चाहिँ त्यो कार्यक्रमभन्दा 3-4 दिन अगाडि नै त्यो चाहिँ प्रोग्रामरहरूले फिक्स गरिसकेको हुन्छ, सकाइसकेको हुन्छ। अनि बल्ल प्रोग्रामको दिनमा सो हुन आउँछ भनेपछि अनि हेर्न जाने दर्शकको लागि चाहिँ प्रोग्राम भर्खर सुरु भएर आउँछ, हेर्नुहोस् है। तर प्रोग्रामरहरूको लागि चाहिँ त्यो प्रोग्राम पहिला नै सकिसकेको हुन्छ। हो त्यस्तै यो चार्टमा पनि के हो त भने तपाईँ चाहिँ मार्केट चल्नुभन्दा अगाडि नै यो चिज चाहिँ फिक्स गरिसक्नु पर्यो। चार्ट हेर्नु पर्यो। चार्ट हेरेर तपाईँ चाहिँ कम्पनी चाहिँ कुन कुन कम्पनीले चाहिँ हाई भोल्युम साथ ब्रेकआउट दिनु खोजेको छ त्यो सर्ट लिस्ट गर्नु पर्यो। त सर्ट लिस्ट गरिसकेपछि तपाईँ चाहिँ जस्तै ए कम्पनी छान्नु पर्छ, त्यो कम्पनी छान्नु पर्यो। त्यो कम्पनी छानिसकेपछि तपाईँ चाहिँ कहाँ इन्ट्री गर्ने कहाँ एक्जिट गर्ने प्लान बनाउनु पर्यो पहिल्यै, हेर्नुहोस् है। अनि टक्क तपाईँ चाहिँ त्यो ठाउँमा के मार्केट खोलेपछि त्यहाँ इन्ट्री गर्ने हो के, त्यस भएर होइन ठाउँ त्यो चाहिँ यहाँ इन्ट्री गर्ने यहाँ एक्जिट गर्ने प्लान बनाउनु पर्यो। जस्तै हामी बसमा चढ्यौँ, भने होइन, ल पोखराबाट हामी चाहिँ काठमाडौँ आउने बसमा चढ्यौँ भने होइन, तपाईँ चाहिँ कहाँ निस्किने त भने तपाईँ त तल यता चाहिँ नारायणघाटबाट निस्किने प्लान हो, नारायणघाटबाट त एक्जिट हो, निस्किनु पऱ्यो नि त। त्यो प्लान तपाईँले पोखरामा गाडी चढ्नुभन्दा अगाडि नै बनाउनु पऱ्यो नि। म चाहिँ यहाँबाट पोखराबाट गाडी चढ्छु, गाडी चाहिँ काठमाडौँ जाने गाडी चढ्ने हो, तर म चाहिँ नारायणघाट गएर चाहिँ एक्जिट हुन्छु, झर्छु भनेर प्लान बनाउनु पऱ्यो नि, होइन। हो त्यस्तै तपाईँले के गर्नु पऱ्यो भने तपाईँ चाहिँ सेयर मार्केट खोल्नुभन्दा अगाडि नै चार्ट हेर्नु पऱ्यो, कम्पनी छान्नु पऱ्यो, हाई भोल्युम साथ ब्रेकआउट हुने कम्पनीलाई तपाईँले चाहिँ सर्टलिस्ट गर्नु पऱ्यो, अनि चाहिँ इन्ट्री प्लान बनाउनु पऱ्यो, एक्जिट प्लान बनाउनु पऱ्यो, होइन। त्यसरी तपाईँ यहाँ चाहिँ इन्ट्री प्लान यहाँ एक्जिट प्लान बनाउनु भयो, त्यसरी बनाउनु पऱ्यो। अनि बनाइसकेपछि तपाईँ चाहिँ के गर्नु पऱ्यो, स्टप लस फिक्स गर्नु पऱ्यो। स्टप लस चाहिँ कहाँ राख्ने त्यसो भए भनेर फिक्स गर्नु पऱ्यो। त्यसो तपाईँ चाहिँ अब यहाँनिर इन्ट्री गर्नु हो भने तपाईँले चाहिँ स्टप लस के गर्नु पऱ्यो भनेपछि योभन्दा थोरै तल स्टप लसलाई तपाईँले राख्नु पऱ्यो, यसरी राख्नु पऱ्यो, योभन्दा थोरै तल जहाँ इन्ट्री गरे हो त्योभन्दा थोरै तल तपाईँले चाहिँ स्टप लस राख्नु पऱ्यो। स्टप लस राख्नको निम्ति तपाईँ चाहिँ अब क्यान्डलहरू हेरेर पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ है। जस्तै मानव तपाईँ चाहिँ यहाँ यहाँनिर एउटा चाहिँ ह्यामर क्यान्डल स्टिक प्याटर्न बनेको रहेछ, मानव यहाँ तपाईँ चाहिँ एउटा चाहिँ ह्यामर क्यान्डल स्टिक प्याटर्न बनेको रहेछ, अनि यसलाई ब्रेकआउट दिएर अघि भोलिपल्ट चाहिँ एउटा चाहिँ क्यान्डल स्टिक चाहिँ कन्फर्मेसन दिएको रहेछ भने तपाईँ यहाँ इन्ट्री गर्ने हो होइन, तपाईँले चाहिँ चार्ट हेरेर यहाँ इन्ट्री गरेर तपाईँ प्लान बनाउनु भयो भने तपाईँ चाहिँ के गर्नु पऱ्यो भनेपछि एक्जिट प्लान चाहिँ यहाँ राख्नु पऱ्यो, प्लान के अरे एसएल चाहिँ यहाँ राख्नु पऱ्यो तपाईँले। हो यसरी तपाईँले चाहिँ के भनेपछि तपाईँले चाहिँ स्टप लसलाई फिक्स गर्नु पऱ्यो। यहाँ चाहिँ म स्टप लस राख्छु भनेर त्यसलाई के गर्नु पऱ्यो, फिक्स गर्नु पऱ्यो। अनि के गर्नु पऱ्यो त्यसो भए अर्को भनेपछि तपाईँ चाहिँ ओभर ट्रेड गर्नु भएन। तपाईँको चाहिँ एउटा नेपाली उखान छ नि, घाँटी हेरी हाड निलाउँ भने जस्तो होइन हो। त्यसो तपाईँ चाहिँ जतिसम्म तपाईँ थेग्न सक्नुहुन्छ त्यति मात्र तपाईँ चाहिँ ट्रेड गर्नु पऱ्यो। तपाईँ चाहिँ हाउसियर ओभर ट्रेड गर्नु हुँदैन, किनकि मार्केट सधैँ तपाईँले भने जस्तो सरर माथि माथि बढ्छ, तपाईँले किन्यो बढ्छ भन्ने हुन्छ, तपाईँले किन्दा मार्केट घट्न पनि सक्छ नि। हो त्यसो भएर तपाईँ के गर्नु ओभर ट्रेड गर्नु भएन। तपाईँको स्टप लस हिट हुँदा पनि होइन, स्टप लस हिट हुँदा पनि मलाई यति चाहिँ स्टप लस हिट हुँदा मलाई खासै असर गर्दैन, मलाई अप्ठ्यारो पर्दैन भन्ने हिसाबले तपाईँ चाहिँ ट्रेड गर्नु पर्यो, ओभर ट्रेड गर्नु भएन। भनेपछि हो यति पहिला नै फिक्स गरिसकेपछि मार्केट चल्छ, मार्केट सुरु हुन्छ। अब तपाईँ हेर्दै टक्क 11 बज्छ, मार्केट सुरु भयो होइन, मार्केट सडक्क सुरु भयो। अब तपाईँ ढ्याक्क तपाईँ यहाँनिर तपाईँको इन्ट्री पोइन्ट हो, तपाईँ पहिले प्लान बनाएको हुन्छ, या त तपाईँ पहिले प्लान बनाइसकेको हुन्छ नि तपाईँ यहाँ यसो पेपरमा होइन हो, सडक्क मार्केट ओपन भएपछि तपाईँ ढक्क त्यहाँ इन्ट्री गर्नुहोस्, तपाईँको प्लान अनुसार ठ्याक्क कहाँ हो हेर्नुहोस् होइन, अनि मार्केट चल्न थाल्छ। कथम कदाचित बाई मिस्टेकले यदि तपाईँले इन्ट्री गर्नुभयो अनि तलतिर झऱ्यो, स्टप लस हिट हुन आयो भने तपाईँ एक्जिट हुनु पर्यो। कि तपाईँ चाहिँ यहाँ पहिल्यै बनाएको त्यो पनि मैले भने तपाईँले त पहिला नै त्यो मार्केट चल्नुभन्दा अगाडि नै बनाएको फिक्स प्लान होइन त, तपाईँ पहिला नै तपाईँ चाहिँ पेपर वर्क पर्फेक्ट भइसकेको तपाईँको। हेर्नुहोस् है, मार्केट चल्न थाल्छ, ओहो घट्यो कहाँ राखौँ कहाँ राखौँ, होइन स्टप लस माथिबाट ओहो कहाँबाट एक्जिट हुँ, त्यस्तो हुँदैन। हेर्नुहोस्, किनकि तपाईँले पहिला नै जुन तपाईँले प्लान बनाइसकेको हुन्छ त्यसको आधारमा तपाईँ चल्नु पर्यो। तपाईँ ढुक्क यदि तपाईँले प्लान नबनाएको हो भने चाहिँ तपाईँलाई त्यस्तै हुन्थ्यो, मार्केट ओपन भएको हुन्छ, तपाईँले किन तल घट्न थाल्छ, ओ तल तल घट्यो कहाँ बेचौँ कहाँ बेचौँ कहाँ बेचौँ, त तपाईँ चाहिँ प्लान एक्जिट प्लानै बनाउनु भयो, स्टप लस राख्नु भयो, त्यसो त हुँदैन।
त्यसो भए तपाईँ चाहिँ पहिला नै के बनाएको हुन्छ भनेपछि प्लान टक्क बनाएको हुन्छ, मार्केट टक्क खोल्छ, तपाईँको जुन इन्ट्री, तपाईँ जुन तपाईँले पहिला पेपर वर्क बनाएको हुन्छ तपाईँले चाहिँ कहाँ यहाँ इन्ट्री गर्ने, यहाँ एक्जिट गर्ने, यहाँ स्टप लस, यहाँ भन्ने सबै बनाएको हुन्छ नि हो। त्यसरी तपाईँ ट्याक्क तपाईँ चाहिँ इन्ट्री गर्ने, यदि तपाईँ स्टप लस हिट भयो एक्जिट हुने, स्टप लस चाहिँ हिट भयो हुने बित्तिकै तपाईँ चाहिँ बेचिदिने, होइन माथि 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 जान्छ भने तपाईँले कहाँ चाहिँ तपाईँ चाहिँ टार्गेट राख्नुहुन्छ, ट्याक्क त्यहाँ नपुग्ने ट्याक हेरेर बस्ने, ट्याक्क पुगेपछि बेचिदिने। अनि यो स्टप लसलाई पनि तपाईँ अझ तपाईँ चाहिँ हामी त तपाईँ के हुन्छ तपाईँ चाहिँ तीन खालको स्टप लस हुन्छन् है। एउटा तपाईँको चाहिँ प्राइमरी स्टप लस, हेर्नुहोस् है, तपाईँले पहिला राख्ने स्टप लस, अनि अर्को चाहिँ तपाईँ चाहिँ ब्रेक इभन स्टप लस, होइन तपाईँ चाहिँ त्यसलाई अलि माथि सारेर जुन कम्पनी तपाईँ सेयर किन्नुहुन्छ त्योबाट थोरै अलिकति बढ्ने बित्तिकै तपाईँले तल स्टप लसलाई माथि तपाईँ चाहिँ जहाँनिर किन्नुभएको त्यहाँनिर लगेर राखिदिने, त्यहाँ तपाईँ सुन्नलाई चाहिँ तपाईँ के हुन्छ भने रिस्क हुन्छ होइन। अनि अर्को तपाईँ के हुन्छ तपाईँ ट्रेलिङ स्टप लस, त्यसलाई तपाईँ जति जति माथि जान्छ त्यति सार्दै जाने। यो सम्बन्धी मैले भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नु होला है। हो भनेपछि यसरी तपाईँले के गर्नु पर्छ भनेपछि पर्फेक्ट रूपमा तपाईँले चाहिँ एक्जिट प्लान, इन्ट्री प्लान होइन, सेयर छान्ने, कम्पनी छान्ने सबै काम गर्नु पर्यो। यो चाहिँ तपाईँको डेली रुटिनभित्र पर्नु पर्यो। सर्ट टर्म ट्रेडर जो चाहिँ तपाईँको छोटो लगानीकर्ता, छोटो समयमा लगानी गरेर मैले भने नि तपाईँ नेपाली मार्केट अनुसार एक दिनदेखि 15 दिनभित्रमा चाहिँ ट्रेड गरेर तपाईँ चाहिँ इन्कम गर्न चाहनुहुन्छ भने तपाईँले रुटिन बनाउनु पर्यो। रुटिन बनाउँदा यो खालको पर्फेक्ट रुटिन बनाउनु भयो भने तपाईँ सेयर मार्केटमा लङ रेसको घोडा बन्नुहुन्छ र वास्तवमै तपाईँले सेयर मार्केट गुमाउनु पर्ने दिन आउने छैन। भन्दै साथीहरू, म आजको यस भिडियोबाट बिदा मान्न चाहन्छु। हाम्रो यो भिडियो तपाईँले कस्तो लाग्यो, हाम्रो यो भिडियो तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु नभुल्नुहोला। भने तपाईँले पनि योभन्दा अगाडि गरेको चाहिँ ट्रेडहरू कस्तो थियो, जसरी मैले भने नि सुरुमा म के गर्थेँ भने म हावामा किन्थेँ, हावामा बेच्थेँ, न मसँग एक्जिट प्लान हुन्थ्यो न इन्ट्री प्लान हुन्थ्यो होइन, न यसरी तपाईँ चाहिँ सेयर मार्केट सेयर छानिन्थ्यो। यसो हेऱ्यो अलिक घटे जस्तो लागेको छ भने ल किनिदियो भने किनिदियो। त्यो चाहिँ एकदम तपाईँ चाहिँ अव्यवस्थित ट्रेड गर्थेँ म, अव्यवस्थित ढङ्गले चाहिँ ट्रेड भन्दा नि सेयर किन्थेँ भनौँ न होइन। म त 10-15 दिन अनि कहिले के हुन्छ हो चाँडै तपाईँ बेचौँला, 10 दिनमा बेचौँला, 15 दिनमा बेचौँला भनेर इन्ट्री गरे हुन्छ अनि ठुलो लस भएर आउँछ, छोडिदियो त्यसो भए भनेर भएछ भएछ तपाईँ चाहिँ त्यसो भएर पनि हेर्नु चाहिँ प्लान नभएको मान्छे प्रायः के हुन्छ भने ट्रेड बनेर छिरेको हुन्छ, इन्भेस्टर बनेर निस्किन्छ क्या। त्यो मैले भिडियो बनाएर हालिसकेको छु, हेर्नुहोस्, यो बजारले इन्भेस्टर बनाइदिन्छ, हेर्नुहोस् है। हो त्यसो भएर कति त मेरो पनि त्यस्तै भयो होइन। तपाईँले कस्तो के भएको छ थोरै चाहिँ तल कमेन्टमा सेयर गर्नु होला, ताकि अरूले नै तपाईँको अनुभवबाट केही कुराहरू सिक्न सकोस्। भन्दै साथीहरू, म फेरि पनि अर्को भिडियोमा यस्तै गरी तपाईँहरूसँग भेट्ने बाचा सहित म प्रस्तोता ज्ञानबहादुर थिङ तपाईँहरूबाट अहिलेको यो भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।